अपमान गर्दाखेरि हुन त मलाई चाहिँ अब केही फरक पर्दैन, म चाहिँ त्यो अर्थमा मरिसकेको मान्छे जस्तो लाग्छ, मलाई चाहिँ फरक पर्दैन। बिहानदेखि बेलुकासम्म जति गाली गर्दा पनि जे गर्दा पनि फरक पर्दैन मलाई चाहिँ है। खोइ के भएको हो भन्छ, के भएको थियो, फरकै पर्दैन। तर एउटा सामान्य मान्छेलाई चाहिँ होइन अरूलाई जस्तै लाग्छ। त्यसले गर्दाखेरि एकले अर्कालाई सम्मान गरेर बाँचौँ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा तराईका होइन पहाडका, हिमालका, पूर्वका, पश्चिमका सबै नेपाली दाजुभाइहरूलाई होइन मिलेर बाँच्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तपाईँ मिल्यौँ भने विकासै विकास, हामी तपाईँ मिलेनौँ भने विनाशै विनाश है, विनाशै विनाश। हामी तपाईँले विकास गर्ने कि विनाश गर्ने? के भन्नुभयो?
विकास।
हो, यदि विकास गर्ने हो भने हामी सबै मिल्नुपर्छ। हातैमालो गरौँ आजै सच्चाएर आफूलाई। होला हिजो म नराम्रो थिएँ होला, आज म राम्रो हुन्छु नि त, होइन? आज म राम्रो छुइनँ र भरे बेलुकादेखि राम्रो हुन्छु नि त, भरे बेलुका म राम्रो हुँदिनँ, भोलि बिहानदेखि बेलुका म राम्रो बन्छु नि त, होइन भन्ने सोच विचार हामी सबैमा आउनुपर्छ। म सबै श्रमदाताहरूलाई अब अन्त्यमा के भन्छु भने, तपाईँ श्रमदाता भनेको यस्तो घर बनाउने, बाटो बनाउने, पुल बनाउने मान्छे मात्रै होइन, यो समाज र देश बनाउने मान्छे पनि हो। त्यसले गर्दा देश तब बन्छ जब सोचाइमा राम्रोपन आउँछ, होइन? सोचाइमा उज्यालोपन आउँछ, सोचाइमा तपाईँको चाहिँ के हो त भन्दाखेरि हुन्छ भन्ने कुरा आउँछ। मैले भन्ने गरेको छु, श्रमदातालाई देख्ने बित्तिकै, यो टी सर्ट लगाएको मान्छेलाई देख्ने बित्तिकै आशा पलाउनुपर्छ, आहा श्रमदाता है भन्ने हुनुपर्छ। ए श्रमदाता भन्ने खालको हुनु भएन। हामीलाई हेर्दाखेरि आशा, मान्छेको अनुहारमा आशा जाग्नुपर्छ, गरिब दुखीको अनुहारमा आशा जाग्नुपर्छ, मनमा भरोसाको तपाईँको चाहिँ अनुभूति हुनुपर्छ। त्यस्तो श्रमदाता तपाईँ हामी सबैजना बन्नको लागि म अनुरोध गर्न चाहन्छु। साना साना कुराहरू लिएर समितिको अध्यक्ष को बस्ने, समितिको सचिव को बस्ने, मैले भनेको भएन भने हुँदैन, मैले टिकट पाएन भने छोड्छु। हाम्रो गीतले अघि के भन्यो, उठ्नु न भन्यो, उभिएको उभिएको भरे 9 बजीसम्म बस्छ, ए होइन सकिहाल्छु। सुन्नु है, त्यसो भन्नु हुँदैन। म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु है, पद भनेको जिम्मेवारी मात्रै हो है, त्यत्रो ठुलो केही पनि छैन, हाम्रो जिम्मेवारी मात्रै हो। त्यसले गर्दाखेरि हरेक पदमा बस्ने मान्छेहरू जो जति हुनुहुन्छ यहाँ विभिन्न समितिबाट हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक अनुरोध छ मिलेर बस्नु। हाम्रो गीत खेर नजाओस् है, होइन अघि भर्खर गएको गीतहरू खेर नजाओस्। म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु है, तपाईँहरू सबै मान्छे बराबर, सबै मान्छे बराबर हो मेरो लागि। कोही पनि पुरानो, कोही पनि नयाँ, कोही पनि नजिकको, कोही पनि टाढाको हुनुहुन्न। तपाईँहरू सबैजनाले गर्नुभएको यो काम, यो कोसिस, यो अभियान हर्क साम्पाङले सुरु गर्यो होइन, तर हर्क साम्पाङ एक्लैले यो भारी बोक्न सक्दैन। त्यसले गर्दा 3 करोड नेपाली, 3 करोड श्रमदाता हामी बनाउँदैछौँ। 3 करोड बन्न बने पनि 1 करोड चाहिँ श्रमदाता हामीले बनाउनुपर्छ। 1 करोड चाहिँ श्रमदाता हामीले बनाउनै पर्छ होइन। अनि भोलिको दिनमा तपाईँको यस्ता घरहरू ए तपाईँको चाहिँ नि होइन च्याउसरी हामी बनाउन सक्नेछौँ, बाटाहरू बनाउन सक्नेछौँ, विकासका कुराहरू। अन्त्यमा म एउटा कुरा तपाईँहरूलाई के भनेर बिताउँछु भने, सरकारी बजेटको काम पनि तपाईँ हाम्रो पैसाबाट नै भएको काम हो। कुन पार्टीको मन्त्री छ, कुन पार्टीको हाकिम हो, कुन पार्टीको कर्मचारी हो भनेर हामीले सोध्नु हुँदैन, खोज्नु हुँदैन। हुन त कर्मचारी भनेको त पार्टीको नहुनुपर्ने हो, तर अहिले त्यस्तै सिस्टम छ। कहीँ कतै बाटो बन्दैछ भने जीवन भाइले परबाट सुन्दैछ, यता आउनुपर्छ जस्तो लाग्यो, यहाँ यता आउनु त हो, यहाँ हो, यो खालको भाइहरू चाहिन्छ के। यता उभिनु त यहाँनिर यतापट्टि नानी अलिकति पर सरिदिनु, यहाँ यतापट्टि है, ल उभिदिनु न अलिक माथि आएर, अन my level same. ल उहाँलाई यहाँ किन बोलाएको भन्दा परबाट निकै चाख लागेर सुनिराख्नु भएको छ कि, त्यसले गर्दा कि यहीँ नजिकबाटै भनेर है। राम्रो बुझौँ है। अब विभिन्न ठाउँमा काम भएको छैन है। अब हर्क साम्पाङ छँदैछ, हर्क साम्पाङले सदनमा बोलोस् भनेर मात्रै विकास हुँदैन है।
मैले मात्रै हेरेर देख्दिनँ, मैले मात्रै सुनेर सुन्न सकिँदैन, मैले मात्रै बोलेर एउटा मुखले हुँदैन। अब तपाईँ हामी सबैजना बोल्नु पर्यो। विकास भएको छैन भने विकासको माग गर्नु पर्यो श्रम संस्कृतिले, है, विकासको माग गर्नु पर्यो। यहाँ मदन भण्डारी हाइवे यहाँ आएर टुङ्गिएको छ अरे भन्नुभयो, मलाई भन्नुभयो, भर्खर साम्पाङले बोलिदियोस् भन्ने चासो हो। हुन त म त बोल्छु, बोल्ने ठाउँमै छु, तपाईँहरू पनि बोल्नु पर्यो, होइन र? कहीँ कतै तपाईँको छैन के अरे पिच हुँदैछ भने, बाटो बन्दैछ भने तपाईँले सोध्नु पर्यो, यो बजेट कहाँको हो सर भनेर सोध्नु पर्यो। किनभने श्रमदाता त हामी त सानो मान्छे हो नि त, होइन? ए यो बजेट कहाँको भन् त भाइ, ओ फुच्चे भन्ने होइन है, नमस्ते भाइ, है, यो बजेट कहाँको हो भन्ने है, कुन पालिकाले लगाएको बजेट हो या छैन तपाईँको प्रदेशले गरेको या सङ्घले गरेको बजेट कहाँको त्यो पनि थाहा छैन। ठेकदार भन्छ निर्माण व्यवसायी, निर्माण व्यवसायी कहाँ छ भन्दा त्यो पनि हुँदैन त्यहाँ। इन्जिनियर कोही छ भन्यो भने त्यो इन्जिनियर पनि छैन। अनि काम कसरी गरिरहेको हुन्छ भन्दाखेरि काम चाहिँ झारो टार्ने गरी 5 महिना पछाडि आउनुपर्छ, खाल्डा परिरहेको होइन। त्यसले गर्दाखेरि होइन बाटो बन्दाखेरि सब बेस बेस भन्ने कुराहरू हुन्छ कि। सब बेस भनेको चाहिँ मिस्किटी रहेछ, त्यो धरानको मेयर भएपछि थाहा पाएँ मैले। त्यति थाहा पाउनुलाई पनि मेयरै बन्नु पर्ने रहेछ। अरू मेयरहरूले भनिदिएको भए त पहिल्यै थाहा हुन्थ्यो होला। अब म जस्तो बोल्दैन है, बरु जति सक्दो कुरा लुकाउने, यसो चाहिँ नि यताउता गर्ने हो है भन्ने थियो। म आएर नै बोलिरहेको छु, सबै यो चेतना त यस्तै नै आइरहेको छ। सुरुमा के हुँदो रहेछ, मिस्किटी आउँदो रहेछ, बगर बगर क्या त्यो होइन, मिस्किटी लाउनु पर्दो रहेछ। त्यस पछाडि क्रसरको गिट्टी आउँदो रहेछ, यत्रो बाक्लो है, त्यो लाउनु पर्छ, त्यसलाई बेस भन्दो रहेछ। त्यहाँ माथि कालो लाउँदो रहेछ त्यो ट्याककोट भन्ने है, त्यसमाथि मात्रै तपाईँको छैन त्यो सुकेपछि त्यसलाई फेरि चिसोमा गर्नु हुँदैन है। अब कहीँ कतै जाँदै हुनुहुन्छ त बिच हुँदैछ, ए मेरो पालिका भए पो छोड्दे भाइ, खल्ली बल्ली भई हिँडेको छ, पानी परिरहेको पिच गरिरहेछ है। तर जहाँको भए पनि नेपालकै बाटो हो नि त त्यो, होइन? हामी नेपाली हो कि होइन? हो। त्यसो भन्दा म धरानको मान्छे यहाँ किन आउनु त, धरानमा बसिरहेको त भइहाल्थ्यो त। त्यो तरिकाले सोच्नु हुँदैन है। पानी परिराखेको बेला पिच भइराखेको छ भने त्यो गलत हो, त्यो तपाईँले रोक्नुपर्छ भन्नुपर्छ। त्यसो भन्दाखेरि तपाईँलाई के अब्जेक्सन गर्छ भने मलाई भन्नुहोस् है, हामी प्रशासन लगाएर रोक्छौँ। पानी परिराखेको बेला पिच गरिरहेको हुन्छ है, हामी पनि भ्याउँदैन, भ्याउँछौँ त सोध्न कसले लफडा लिन्छ, भ्याउँदैन। अब श्रम संस्कृतिले त्यो लफडा लिनुपर्छ। म देशैभरिबाट श्रमदाताहरूलाई भन्न चाहन्छु है, तपाईँ भोजपुरको यात्रा गर्दै हुनुहुन्छ र भोजपुरमा बाटो बन्दैछ भने तपाईँले त्यहाँ सोध्नुपर्छ, इन्जिनियर कहाँ छ हौ भनेर सोध्नुपर्छ। नमस्ते, इन्जिनियर कहाँ छ? इन्जिनियर पनि छैन, ठेकदार पनि छैन, अनि खैनी मोली, ए खैनी भन्दा फेरि खैनी खाने बानी छ होला है, स्टेटस चाहिँ नआओस् है, कुदिराखेको हुन्छ है, दुई तिनजना धुलोमा काम गरिरहेको हुन्छ है। एकचोटि कटारी जाँदै थिएँ, धुलोमा पिच गर्दै रहेछ है, नेपाली बोल्दा नेपाली पनि बोल्दैन फेरि होइन, तल साथी तलतिरका साथीहरू रहेछन्। अनि ठेकदार खोइ भन्दा ठेकदार पनि छैन, इन्जिनियर खोइ इन्जिनियर पनि छैन। अनि सडक डिभिजनको नम्बर के रहेछ भनेर पत्ता लाग्यो। अस्ति भर्खर गएको, अस्ति तपाईँको छैन के अरे फागुनमा गएको है म कटारीदेखि मासतिरको बाटो त्यो ओखलढुङ्गा गएको, अस्ति भर्खर गएको त फागुन चैत वैशाख जेठ जेठ होइन 4 महिना हो, बिग्रिसकेको छ बाटो। अलि हाँस भने अलि हाँस, पैसा त राम्रै लिएको हो नि त होइन, पैसा त राम्रै लिएको, किनभने त्यहाँ चाहिँ धुलोमा लगेर आएको थियो क्या, धुलोमा लगेर आएको थियो। सब बेस पनि छैन, बेस पनि छैन, हलो खतरा पनि छैन होइन, त्यो पनि छैन, धुलो मारेको पनि छैन, धुलो माथि नै पिच गर्दै थियो। म चाहिँ सोलुखुम्बुसम्म गएको थिएँ त्यतिखेर चुनाव प्रचारको कार्यक्रममा। मैले भन्न खोजेको कुरा के छ भने सुन्दाखेरि अलिकति कस्तो कस्तो लाग्छ यो चिज होइन, किनभने हामी त राम्रो राम्रो मात्रै कुरा, भावनात्मक कुरा मात्रै सुन्ने बानी भएको छ। तर यो चिज चाहिँ अब श्रम संस्कृतिले गर्नुपर्छ। कहीँ कतै काम हुँदैछ भने त्यति सोध्ने हक तपाईँसँग छ, तपाईँ देशको नागरिकता भएको नागरिक हो है, र त्यो तपाईँले सोधेको कुराको जवाफ तपाईँले पाउनुपर्छ। पाएन भने हामीलाई भन्नु, मलाई भन्नु है, म कहाँको मान्छे, को हो ठेकदार, अनि तुरुन्त तपाईँको चाहिँ के अरे गरेर क्वालिटी काम हुनुपर्छ कि पर्दैन? मेरो मतलब त्यो क्या, पर्छ कि पर्दैन?
त्यो क्वालिटी काम गराउनको लागि पनि अब श्रमदाताले अभियान छेड्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। धेरै कुराहरू मैले राख्न चाहिनँ, थुप्रै थुप्रै कुराहरू मनमा छन्, सबै कुरा भनेर साध्य पनि छैन। यहाँहरू सबैजनाले गर्नुभएको यो अत्यन्तै मानवीय, अत्यन्तै महान कार्यप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो बहिनीलाई अघिदेखि ऊ भाइ पनि राखेको छु, हाम्रो जीवन भाइ है। सबैजना मिलेर काम गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस् होइन। म यहाँहरू सबैजनालाई मिडिया मार्फत पनि भन्न चाहन्छु, देश हामी सबैको हो, हामी सबैको रहनुपर्छ। सरकारले अहिले के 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 निर्णयहरू गर्यो अरे, को कसको दबाबमा आएर भनेर पनि भनिराखेको छ, त्यसो पनि गर्नु हुँदैन। सबैको शुभ रहोस् भन्ने कामनाका साथ अत्यन्तै खुसी व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।